आदरणीय भाइ बहिनीहरू, तपाईलाई नमस्कार। म यस भिडियो मार्फत तपाईलाई गणित सम्बन्धी कक्षा 10 को गणित सम्बन्धी अभ्यास 11 को सरल गर्न भन्नेबाट तपाईलाई सरल गर्न सम्बन्धी भिन्न भिन्न तरिकाका तीनवटा हिसाबलाई तपाईलाई म सिकाउन गइरहेको छु। जुन तरिका तपाईले बुझ्नुभयो भने मात्रै जुनसुकै पनि यस्ता किसिमका हिसाबहरू गर्न सक्नुहुन्छ। तपाईले यी भिन्नका रूपमा रहेका छन् श्रोता। तपाईको फर्स्ट हिसाब चाहिँ यो एक नम्बरको एकको हिसाब गरेको छ, त्यही नम्बर दिनु चाहिँ छुटेछ। यसमा तपाईले सुरुमा गर्नुहोला त के भने यसमा तपाईले फर्स्ट गर्ने ए प्लस यहाँ अपनमा छ 1 अपन ए प्लस 2 अनि प्लस 1 अपन ए प्लस 3 राखेको छ। तपाईले फर्स्ट त यो घेरा पहिला आफ्नो कापीमा कोर्नुहोस्, त्यसो यी जस्ताका तस्तै तल राखिदिनु कोष्ठ दिएर। यो प्लस चिन्ह बीच भएको कारणले बीचमा यहाँ कोष्ठ दिएको छैन। तपाईले लस लिँदाखेरि अब कोष्ठ दिनु मिल्दैन, किनभने गुणन गर्नुपर्छ। लस भन्ने बित्तिकै साझा र बाँकीको गुणन गर्नुपर्छ। ब्राकेट राख्नुहोस्। अब ब्राकेटमा राखिसकेपछि राख्नुभयो तपाईले, राख्नुहोस् त्यसरी। अब राखिसकेपछि फेरि अब यो डन्डीमा यो माथि बीच लेख्न पाइँदैन तपाईले, अहिले केही छिन पछि लेख्नु होला, यहाँ लेखिएको भए तापनि। अब तलको यी दुईटाले तपाई यो अघिल्लोलाई भाग गर्नुहोस्, यसलाई अघिल्लोको यो तल्लोलाई भाग गर्नुहोस्। भाग गर्नुभयो। अब भाग गर्दाखेरि हामीले दुईले छलाई काटेर तीनले जस्तो हाम्रो भाग हुँदैन। यसमा एउटा भाग गर्ने भने एउटा अङ्कलाई हामीले कटाउनुपर्छ। त यसमा हामी ए प्लस 2 र ए प्लस 2 मिले, अब बाँकी र ए प्लस 3 बाँकी र तल बाँकी र तलबाट माथि गर्नु मिल्छ, माथिबाट तल गर्ने। यसमा चाहिँ तल र माथि गर्दा केही पनि फरक पर्दैन हो। त्यो बचेकोले अब के गर्ने, यो माथिकोलाई गुणन गर्ने, यो माथिको भने यो एकले गुणन गर्ने, बचेको तलबाट ए प्लस 3 भएपछि गुणन भयो। तब एक भरेको यहाँ 3 4 हुन्थ्यो, अर्को यस्तै ब्राकेट भइदियो भए यस्तो यस्तो हुन्थ्यो भनेर चाहिँ तपाईँले लेखेको। यस हिसाबमा चाहिँ खासै एक लेख्न मिल्दैन, तपाईँले हिसाबमा एक लेख्नु नलेख्नु होला, बुझ्नु चाहिँ होला यसरी। तर योभन्दा बढी भए चाहिँ लेखिन्छ। एकले जतिलाई गुणा गर्दा नि एउटै हुने उयो हुने भएकोले आफ्नो स्वरूप चाहिँ यसको हुँदैन। सेम प्रक्रिया यता पनि त्यही गर्छौँ। अब यता पनि हामी सेम प्रक्रिया त्यही गर्छौँ। कस्तो त भन्दा यी दुईटाले फेरि यता भाग गर्छौँ। यता भाग गरिसकेपछि आएको बाँकीले, भागफलले होइन, फेरि बाँकीले यो कटाउने भने हुन्छ, यसलाई घटाउने भने हुन्छ, तपाईँ जेसुकै बुझ्नुहुन्छ यसलाई। यहाँ के कट्यो, यता ए प्लस 2 कट्याएको थियो, 3 बचाएको थियो र हामी 3ले यसलाई गुणन गऱ्यौँ। अब यता के छ, ए प्लस 3 कट्छ, अब 2 बच्छ, 2ले फेरि माथि एकलाई गुणन गर्छौँ हामी। अब गुणन गरेर देख्नुभयो तपाईँले, देखिहाल्नुभयो। फेरि सेम प्रक्रिया फेरि तल सार्नुहोस्, तपाईँले माथि के पनि नचलाउनुहोस्, यो जस्तो सार्नु, यो बराबर चिन्ह दिइसकेपछि बराबर चिन्ह चाहिँ भुल्नुहुन्न यसमा तपाईँले। फेरि ए प्लस 2 अनि अपन ए प्लस 3 यो जसलाई सार्नुहोस्। अब कारोबार तल गर्न पाइन्न, तल गरिसक्नु तपाईँले। अब माथिको कारोबार एकले भित्र गुणा गर्यो उही भयो होइन, ए एक अनि ए 3 एक अनि 3 एक अनि ए 2 एक अनि 2 सेम भयो। अब यहाँ सजातीय छन् र विजातीय छन्। ए तपाईँ जोड्नुहोस् 2 ए हुन्छ, 3 र 5 अलग छन्, यो के हुन्छ 5, 3 र 2 5 हुन्छ। अब 2 ए जोड्नुभयो तपाईँले। अब 2 ए र 5 चाहिँ यिनी विजातीय भने जोडिँदैनन्। अब हामी यसको काम गर्न हामी यहाँ सक्दैनौँ। अब हामी यसको लागि तल हामी दुईटा कोष्ठमा अलग अलग रहेका छन्, यी कोष्ठ हामी गुणन गरेर हामीले कोष्ठलाई चाहिँ अलग गर्ने गर्छौँ। त गुणन गर्ने रुल हामीसँग तपाईँलाई भनिसकेको थियो, मैले रुल ल्याएँ। बारमा आएर यसो गर्ने तपाईँले देख्नु भएको छ, एले एलाई ए स्क्वायर, एले टूलाई टू ए, थ्रीले एलाई थ्री ए, अनि थ्री दुना छ भयो होइन, तीन दुना छ भयो। अनि यो जोड्नुहोस् तपाईँ सजातीय बिचमा जोडियो, यो स्क्वायर भएर पनि विजातीय भयो, यो सेम मिल्नुपर्छ एकदम, पावर सावर के के छ त्यो सबै मिल्नुपर्छ, पावर नभए चाहिँ हुँदैन। यहाँ तपाईँले पावर 4 र पावर 3 पनि जोड्न पाउनुहुन्न, तपाईँले पावर पनि सेम हुनुपर्छ, अङ्क पनि त्यस्तै हुनुपर्छ, एबिसी पनि मिल्नुपर्छ, सबै मिल्यो। तर एबिसी मिल्यो, यो चाहिँ मिलेन। अब तपाईँले यतापट्टि गर्नुपर्ने चाहिँ छ त के भने यो सजातीय जोड्नुभयो तपाईँले, जोड्यो ए स्क्वायर प्लस 5 ए प्लस 6 तपाईँले यो र यो गुणन गरेर यसरी गुणन गरेर तपाईँले ल्याउनुपर्छ। यसरी रममा गर्नुले यहाँ चाहिँ गुणन गर्न पाइँदैन, पाइन्छ नपाइयो भने तपाईँलाई ढिलो हुन्छ, सकभर यति कटाकट गुणन गरेर यति राख्नु पनि सक्नुहुन्छ तपाईँले। त छिटो गर्नुपर्ने हुन्छ एकदमै। तपाईँले क्यालकुलेटर हान्ने हिसाब गर्ने बानी छ भने त्यो बिल्कुल छोड्नु होला, त किनभने यो क्यालकुलेटर ए स्क्वायर माने यस्ता यस्ता क्यालकुलेटरले हुँदैन। तपाईँले सकभर त उसमा परीक्षामा मात्रै क्यालकुलेटर हानेर ठुला ठुला अङ्कको छिटो निकाल्नलाई मात्र हो। तपाईँले यो प्रक्रिया छोडेर पनि गर्नुहुन्छ श्रोता। तपाईँले के गर्नु सक्नु, यहाँनिर आइसकेपछि तपाईँले यो प्रक्रियामा आइसकेपछि तपाईँले स्वतः पाइने यो 2 प्लस 5 जोडेर नदेखाएर डाइरेक्ट यहाँ लेख्न पनि पाउनुहुन्छ।
अनि मैले यो देखाएको छु ए स्क्वायर प्लस बी स्क्वायर यो गुणन गरेर देखाएर यहाँ डाइरेक्ट राखे जस्तै तपाईँले यहाँ जोड घटाउ नगरे नदेखाएर यो बिचको स्टेप नदेखाएर 2 प्लस 5 तपाईँले डाइरेक्ट यहाँ पनि लेख्न सक्नुहुन्छ र यसलाई यहीँनिर एन्सर भनेर टुङ्गाइदिनु पनि सक्नुहुन्छ। यो तपाईँले बुझाउनलाई मात्रै यति लामो गरिएको हो। गणित तपाईँले एकदमै तपाईँ यो स्टेप नगरिकन यो 1 नलेखिकन तपाईँ यहाँ आउनु पाउनुहुन्छ, तपाईँले स्टेप चाहिँ छोड्न पाउनुहुन्छ तपाईँले। तर जानेर जे गर्नुपर्ने समीकरणलाई तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। समीकरण भुल्नुभयो भने गलत भइहाल्छ। तपाईँ आफ्नो समीकरण लाग्यो, यहाँबाट डाइरेक्ट तपाईँ यहाँ पनि आउन सक्नुहुन्छ, यहाँबाट यो नयाँ डाइरेक्ट तपाईँ यहाँ पनि आउन सक्नुहुन्छ। यो प्रक्रिया बुझाउनलाई यति लामो गरिएको। तपाईँले पहिले सानो कक्षामा तपाईँले यो इन्टु यो गरेको सरल गरेर तपाईँले देख्नु भएको थियो, त्यो सेम त्यो प्रक्रिया छुटाउनुहुन्न। यदि तपाईँलाई यहाँ होल स्क्वायर गरेको छ भने होल स्क्वायर पनि गर्नुपर्छ। तपाईँले पहिले होल स्क्वायरले नै खोल्नुपर्छ। लस लिइसकेपछि लस लिनु त पहिले त होल स्क्वायरलाई खोलिसकेपछि बल्ल लस लिनु पनि हुनसक्छ कहिलेकाहीँ। यो तपाईँले केही छैन डाइरेक्ट लस लिने मिल्यो। यदि होल स्क्वायर गरिदिएको छ भने चाहिँ खोलेर बल्ल लस जाने हो, त्यति लस लिन पाउनुहुन्न तपाईँले अहिले सोध भए जस्तै। त त्यस्तै हामी अर्को प्रक्रियातिर जान्छौँ, यसलाई तपाईँले राम्रोसँग बुझ्नुहोला। अब जान्छौँ अर्को प्रक्रियातिर। अर्को हिसाब रहेको छ हामीतिर गमा, त्यही अभ्यास 11 कै होला। त्यसै ग तपाईँले देखिरहनु भएको छ। गमा के राखेको छ त हिसाब भन्दाखेरि a plus x upon a minus x, यसको ठिक ओभिजिट गरेर यहाँ पनि ओभिजिट चिन्ह दिएर अनि a minus x a plus x, यो तललाई माथि माथि यो तल बिचमा चिन्ह चाहिँ यस्तो हो। सेम त्यही प्रक्रियाबाट तपाईँले अगाडि जुन गर्नुभएको थियो नि तल लस लिने प्रक्रिया, यसलाई चाहिँ अन्डर गरेर तल चाहिँ लेखिहाल्नुपर्छ तपाईँले। अब यसले ठ्याक्कै माथि तपाईँले के गर्नुपर्छ, एकछिन मैले यता तेर्सो लेखाएको छु, यहाँ तल नअड्ने पावर स्लाइडमा अलिकति समस्या आउनु भएकोले यो तल छिर्ने भयो हुनाले मैले तेर्सोमा लेख्ने गरेको छ। सेम तपाईँले यता त्यही सार्नुहुन्छ, a minus x a plus x, same तपाईँले त्यही सार्नुपर्छ तल। यो सुरु माथि लेख्ने होइन, तपाईँले तलको लेखिसकेपछि बल्ल यहाँ भाग गर्दै गुन्नु गर्दै यहाँ लेख्ने हो। हामीले अगाडि भने जस्तै यसले हामीलाई पहिलोलाई भाग गर्नुपर्छ भनेको थियौँ। यो तल जुन हामीले यी दुईटा ल्याएको छौँ, यी यहीँकै हुन् दुईटा, यहाँ ल्याएर हामीले यसलाई भाग गरेर बल्ल बचेकोले माथि गुणन गरेर यहाँ लेख्ने हो हामीले। तपाईँले ए माइनस एक्स र ए प्लस एक्सले यसलाई भाग गर्दा के बच्छ, एउटा घट्ने हो। भाग गर्ने भन्दा पनि तपाईँले घटाउने भन्ने बुझे पनि हुन्छ, तर चाहिँ घटाउने कसरी हुँदैन भने तपाईँको कहिलेकाहीँ कसो दिइदिन्छ भने 8 र 4 को दिइदिन्छ, 4ले 8लाई गर्दाखेरि त 2 आउँछ होइन, त्यस्तो चाहिँ मिल्दैन। त्यही भएर भाग गर्ने नै अर्थ लाउनु होला तपाईँले। यस्तो अवस्थामा घट्या देखिन्छ, भाग चाहिँ भाग भयो भन्दा पनि कट्या डाइरेक्ट यो शेष आइदिन्छ, दुईटैले भाग नगरेर शेष आइदिन्छ। त्यो यस्तोमा घटाए पनि हुन्छ तपाईँले, तर अङ्कमा घटाउन पाउनुहुन्न तपाईँले, अङ्कमा त भाग नै गर्नुपर्छ। लस लिँदाखेरि झन् ठुलो हुन्छ, यो पनि समस्या पछि भनौँला तपाईँलाई, अर्को स्टेपमा गरौँला। तपाईँ ए माइनस एक्स र ए प्लस एक्सलाई भाग गर्दाखेरि को बच्यो भनेपछि एक्स प्लस ए बच्यो हो, एक्स प्लस यो बच्यो, तलबाट यो बच्यो र माथि भने एक्स प्लस ए नै छ, त्यही भएर x plus a plus x र ए प्लस एक्सको दुईटा कोठा भयो, एउटा माथिको आयो एउटा तलबाट बचेर आयो। योलाई भाग गर्दाखेरि यो अघिल्लोलाई यी दुईटा तलाले भाग गरेर भाग गर्दाखेरि एउटा बच्छ, बच्याले माथि गुना गर्ने भन्ने छौँ, हामी माथि गुणा गरिरहेको छौँ। अब सेम प्रक्रिया, चिन्ह तपाईँ माइनस बिचमा, अब यतातिर यता काम गरिसक्यौँ, भाग पनि गऱ्यौँ, भाग गरेर गुणन पनि गरेर गर्ने अवस्थामा ल्यायौँ हामीले, गुणन गरेर छैन हामीले, गुणन गर्ने अवस्थामा ल्याएको छौँ हामीले। तपाईँले जान्नुहुन्छ भने त्यही गुणन गरेर राख्नु पनि पाउनुहुन्छ, यो स्टेप नलेखेर यसरी लेख्दा हुन्छ तपाईँले प्राय। तर हामी यता गर्दा पनि सेम प्रक्रिया, यसले र यसले भाग गर्दाखेरि अघि नै यो कटाएको थियो, अब ठ्याक ठ्याक मिल्दा कटिहाल्छ नि, बाँकी यो रहन्छ, यसले फेरि माथि गुणाउनु हुन्छ, यो हामी जस्ता जस्तै सार्छौँ। अब तपाईँले यसलाई गुणन गर्नु होला। अब यो खोल्नु होला तपाईँले, यो खोल्दाखेरि ए स्क्वायर, यो त सेम के छ भने तपाईँको ए प्लस बी को whole square, a plus b को होल स्क्वायर भन्ने बेला हामी गुन्नुपर्छ नि, ठ्याक्क त्यसमा छ, यो दुईटा छन् भन्ने बुझाउँछ, दुईटा गुणन अङ्कमा छन् भने यो ठ्याक्कै वर्गमा हुन्छ। यो ए प्लस बी को होल स्क्वायरमा जाने हो भने हामीलाई ए प्लस बी को होल स्क्वायर सूत्र थाहा छ तपाईँलाई। ए प्लस बीमा गयो भने त के हुन्छ, ए प्लस एक्स छ, बी को ठाउँमा एक्स राखेको छ। त्यस्तै a square plus 2x plus b square भने जस्तै एक्स स्क्वायर छ, यहाँ 2x छ, त्यति नै फरक हो। तपाईँ बिचमा माइनस चिन्ह भएको कारणले के गर्नु होला भने यसलाई चाहिँ कोष्ठ हाल्न नभुल्नु होला, किनभने तपाईँले भित्र यो कारोबार गरिसके पनि माइनसले फेरि गुणा गर्नुपर्छ भित्र तपाईँले। जस्तै हामी बनाउँछु, तपाईँ यहाँ पनि फेरि यो whole square plus whole square यहाँ छ भने यहाँ के छ माइनस होल स्क्वायर हुन्छ यो, किनभने ठ्याक ठ्याक त्यसो 2 को पावर 2 भने त दुईवटा गुणा गरेर भने यो पनि दुईवटा ठ्याक्कै गुणा गरेर होल स्क्वायर पावर होल स्क्वायर हो भन्ने बुझ्नुपर्छ तपाईँले।
यो सरल गर भने तपाईले पावर मिलाउने र खालि सूत्रमा लिने मात्रै हो, अरू केही पनि होइन। अनि तपाईले खालि तलबाट माथितिर गुणन गर्ने। तपाई तीनवटा रूप चाहिँ फर्स्ट इन्टु लास्टमा पनि हुन सक्छ, होल स्क्वायर पनि गरिदिन सक्छ, क्युबमा पनि गरिदिन सक्छ, तल त्यस्तो राखिदिन्छ। तपाई सूत्र मात्रै बुझ्ने यसमा। अब यसको सूत्र a square minus a minus b को होल स्क्वायर सूत्र के हुन्छ तपाईले भने x square minus 2x plus b square हुन्छ भने b को ठाउँमा हाम्रो x छ। त्यसरी नै हामीले अब यो हामीले टुङ्ग्याएका छौँ। त हामीले कोष्ठ किन हाल्यौँ, यता किन हाल्नु त भन्दा यहाँ बिचमा माइनस भएकाले मात्रै, प्लस भए हाल्दैन थियौँ हामी होइन, प्लस भए हामी हाल्दैन थियौँ, डाइरेक्ट भइहाल्थ्यो, किनभने भित्र जे छ त्यही हुन्थ्यो। प्लसले माइनसले फेरि पुनः सङ्केत उल्टाइदिन्छ। त लागौँ अगाडि हामी जस्ता तस्तै छ, यहाँनिरबाट सुरु गर्छौँ हामी। माइनसले एलाई गुणा गर्यो माइनस ए, माइनसले टूलाई गुणा गर्यो माइनस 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 प्लस भयो, अनि माइनसले यसलाई गुणा गर्यो माइनस प्लस यहाँ माइनस भयो। अब कारोबार यहाँनिर आयो तपाईँको। अब तलको जस्ता जस्तै सार्नुहोस् फेरि तपाईँ यो सारिसकेपछि हो, तपाईँले सारिसकेपछि यो त तल जस्ता जस्तै सार्नलाई माथि सकेर बल्ल आइसकेपछि तपाईँले यहाँ तपाईँले हेर्नुहोस् यो स्टेप सारी यहाँ तपाईँले यो ल्याउनु भयो, ल्याइसकेपछि तपाईँ यहीँ त गर्न मिल्दैन, तपाईँले फेरि तल सार्नुपर्छ। त सार्नुभन्दा पहिला हामीले कटाएर सार्नुपर्छ कि प्लस ए स्क्वायर र माइनस स्क्वायर गयो, प्लस एक्स स्क्वायर र माइनस स्क्वायर पनि गयो, बच्यो के प्लस टु एक्स र प्लस टु एक्स कति भयो, यो फोर एक्स भयो, तल जस्ता तस्तै भयो। यता गएको छ। अब तल जस्ता तस्तै भएपछि अब तपाईँले यसलाई यो कुन सूत्रमा छ थाहा छ तपाईँलाई? यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा छ। A square minus b square सूत्र खोल्दाखेरि जुन हुन्छ भन्छ नि हामी त्यो राखेको छ, त्यसलाई हामी अब उल्टो लिन्छौँ हामी अब यसलाई। यो थियो भने यो चारवटामा भयो, यसको पनि त के कारोबार गर्नु पर्यो हामीले, यत्र चारवटादेखि यसलाई पनि त खुम्चाउनु पर्यो। यो खुम्चाएपछि त यो के भयो, A square minus b square आयो। ए स्क्वायर माइनस बी स्क्वायरलाई गुणाउनुहोस् तपाईँले अलग अलग, अनि ठ्याक्कै यो आउँछ, यसलाई गुणा गरेर यो आउँछ भनेको यो उल्टो जान्छ। A square minus b square सूत्र के हुन्छ, A plus B minus B हुन्छ, यसलाई चाहिँ माथितिर लैजाने भनेको। अब त्यसरी नै तपाईँले अर्को पनि गुणन गर्दा तपाईँले यहाँ मैले देखाउन गरेको छु, तल यो गुणन हो, यो देख्नु भएको छ तपाईँले। गुणन गर्दाखेरि के आउँछ, यसरी जस्ता जस्तै राख्नुको लागि तपाईँलाई एक्सले एक्सलाई गर्यो एक्स क्युब, अनि यहाँ तपाईँले देख्नु भएको छ एक्सले एक्स वाइले गर्दाखेरि एक्स र एक्स एक्स स्क्वायर भयो, अनि वाइ जस्ता जस्तै सर्यो, एक्स स्क्वायर why हो, सरी यहाँ अलिकति मिस्टेक भएको छ तपाईँलाई, एक्स स्क्वायर why हो यहाँनिर। म यसलाई फेरि तपाईँलाई देखाउँछु एकछिन। तपाईँलाई हामीले त्यो गरेर हामीले देखाइसकेका छौँ। त हामी लाग्छौँ त्यही प्रक्रियातिर हामीले तल जुन गरेका छौँ। यसलाई तपाईँले यसरी गुणा गर्नुपर्ने हुन्छ प्रत्येक पालो पालो गरेर, जस्तै एक्सले गरेर एक्स क्युब भयो, जस्तै एक्स र वाइ छ नि भनेपछि एक्स एक्स चाहिँ स्क्वायर भइसक्यो, वाइ चाहिँ वाइ एक्लै छ, एक्लै नै भयो, के भयो चिन्ह चाहिँ यसको माइनस छ, माइनस चिन्ह भयो। अब त्यस्तै पर थर्डमा जाँदाखेरि एक्स why square हुन्छ, एक्स यो भयो अनि why square छँदैछ। त्यसमा दोस्रो वाइको पक्षलाई गर्छौँ हामी, वाइ र एक्स, यो एक्स चाहिँ अगाडि लेख्नुलाई त यहाँनिर मैले पछाडि लेखेको छु, एक्स चाहिँ वाइ अगाडि लेख्नु होला तपाईँले, एक्स चाहिँ अगाडि लेख्नुपर्ने हुन्छ तपाईँले। यो के यही प्रक्रिया गर्दा कहीँनिर तपाईँले मिस्टेक हुन्छ, किनभने एक्स र वाइ अगाडि ठ्याक्कै मिलाउनुपर्छ, किनभने यो एक्स पछि वाइ आउँछ, त्यही भएर हो अल्फाबेट अनुसार लेख्नुपर्छ हामीले यसमा लेख्दाखेरि गुणाङ्कमा।
त एक्स स्क्वायर why हुन्छ यहाँ पनि। अनि त्यसपछि तपाईँले यहाँ फेरि वाइ एक्स स्क्वायर भयो, त्यसपछि अर्को वाइले अनि एक्स वाइ स्क्वायर यहाँ ठिक छ, एक्स वाइ स्क्वायर छ। त्यस्तै तपाईँले यो गर्नुलाई त्यो गर्दा यो अलिकति अघि पछि भयो भने तपाईँ माथि मिस्टेक पनि भएको हुनसक्छ, त्यसलाई चाहिँ सच्याएर गरिदिनु होला हिसाबलाई, किनभने मैले भनिसकेको छु पावर पोइन्टको समस्याको कारण अलिकति कम्प्युटरमा खराबी आएको छ। र वाइ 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 फोर भएको छ, फेरि देख्नुभएको तपाईँले वाइ यो एउटा वाइ र यो दुईवटा वाइले तिन वाइ हुन्छ, यहाँ फोर why गरिएको छ, तर यहाँ माथि चाहिँ लेखेको छैन। फेरि यता तपाईँले हेरिदिनु होला, यहाँ मैले सच्याएर लेखेको छु, वाइ अगाडि काहीँ पनि छैन, एक्सभन्दा अगाडि देख्नु भएको छ तपाईँले होइन, यहाँ रहेछ। फेरि यसले गर्दा काहीँ न काहीँ समस्या ल्याएको होला। यो चाहिँ पछाडि हो, यो सबै कट्छन्, मैले कटाएर के गरी हेरेँ, मैले हेरेको छु जे भए पनि यो चाहिँ अगाडि ल्याउन मिल्दैन यसरी। त तपाईँले गर्दाखेरि के हुन्छ भने x square y, x square y र यो एक्स जुन छ नि यो यहाँनिर कटिरहेको छ, यो x square y x square y एउटा यहाँ छैन, यो एक्स स्क्वायर why एउटा प्लस माइनस यो पनि कटिसकेको छ, एक्स वाइ स्क्वायर छ, एक्स वाइ स्क्वायर छ होइन, त्यसपछि यहाँ के छ एक्स वाइ स्क्वायर, यो पनि यहाँनिर कटिसकेको छ। यसो तपाईँ प्रत्येक कट्छन् यिनी घट्छन् र बाँकी नकट्नेलाई मैले यहाँबाट सुरु गर्नु पहिले तपाईँले यहाँबाट यसको कट्नेवाला कोही छैन भने हेर्नुपर्छ, कोही कटेन भने नकट्ने सम्भावना छ, यसलाई चाहिँ तपाईँले फरक कलरले दिन सक्नुहुन्छ, केही न केही फरक छ भन्ने गरेर तपाईँले यहाँ सारिहाल्नुपर्छ पहिले नै। बाँकी सबै कट्ने छैन, रातो लगाइदिएको छु मैले, बाँकी सबै कट्ने भइसक्यो। कटाएर तपाईँ x plus x cube plus x cube ल्याउँ। अब यो हामी जस्ता सारिसके मात्रै ल्याउँछौँ, नत्र ल्याउनु पाइँदैन। पहिला सारिसकेपछि बल्ल यहाँ कटाइसकेपछि बल्ल माथि राख्ने, त पहिला तलालाई जस्ता सारिदिने, किन यो यति समीकरण गरिसके हामी यो तल गर्न केही पनि मिल्दैन, माथिल्लो कारोबार नटुङ्गिन्सम्म। माथिल्लो कारोबार टुङ्ग्याइसकेपछि मात्र बल्ल तपाईँले तल खोल्न पाउनु, नत्र खोल्न पाउनुहुन्न। खोले पनि हुन्छ, तर चाहिँ तपाईँले झन्झट हुनसक्छ। ए तपाईँले अर्को 3 भए अवस्थामा खोलिदिनु भने त तपाईँ छताछुल्ल हुन्छ, त्यही भएर सुरुमै चाहिँ नखोल्नु होला तपाईँले, उता मिल्ने बनाएको हुन्छ, त्यो अर्को थर्ड उसँग अप्सनसँग मिल्ने बनाएको हुन्छ। त्यो कुरा चाहिँ भुल्नु भएन तपाईँले। अब माथि तपाईँ के छ, A cube plus B cube, A cube plus B क्युबको सूत्रमा त गएको छैन नि, ए र बी त होइन नि, दुइटै एक हुन्, यी सजातीय हुन्। सजातीय के हुन्छ, डाइरेक्ट जोडिहाल्छ। डाइरेक्ट कसरी जोडिन्छ भनेपछि तपाईँले जोड चिन्ह के हुन्छ, तल सादा के अरे तल तल जोडिन्छ, माथि पावर सिङ्गो हुन्छ भन्ने थाहा छ। गुणन भइदियो भए पावर जोडिन्थ्यो, अब गुणनमा छैन भने जोड घटाउँछ नि त तल।